हेलो एभ्रिवान, तपाईहरुले खबर सुन्नु नै भयो होला। LSSC lightning shared scooter company भन्ने जुन चाहिँ कम्पनी थियो त्यो चाहिँ अहिले स्क्याम रहेछ भनेर अहिले विभिन्न तपाईले सोसल मिडिया मार्फत तपाईले देखिराख्नु भएको छ। अनि मैले यो विषयमा धेरैजनासँग जसले यसमा लगानी गरेको थियो, हालेको थियो पैसा, उनीहरूबाट मैले बुझेँ र विगत 2 महिनादेखि उनीहरूको पैसाहरू आइरहेको रहेन रहेछ। अनि अहिले त्यो पैसालाई पाउनुको लागि फेरि अरू थप पैसाहरू तिमीहरूले हाल अनि मात्र तिमीहरूले त्यो पाउँछौ भनेर विभिन्न बहानाहरू बनाइरहेको रहेछ। तपाईहरू यो कुरामा सचेत हुनुहोला जो जति लाग्नु भएको छ। अनि विशेष गरी स्कुटर कम्पनी यो LSSC चाहिँ एकदमै सक्सेसफुल हुनमा हाम्रो केही अगुवा साथीहरूको, पास्टर लिडर्सहरूको ठुलो हात रहेको छ। अनि त्यसको लागि चाहिँ हामीले जति पनि पास्टर लिडर्सहरू एक्टिभली यो कुरामा लागिराख्नु भएको थियो, LSSC को एजेन्ट बनेर हिँडिराख्नु भएको थियो, तपाईहरूलाई चाहिँ एकदमै ठुलो कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सबैले उहाँहरूलाई ताली बजाएर एकदमै धन्यवाद दिनुहोला, किनभने उहाँहरूको एकदमै अपार मेहनतको कारणले गर्दाखेरि नै उहाँहरूको दिनरात औरात उहाँहरूले खटेर यसको प्रमोट गरिदिनु भएको कारणले गर्दाखेरि LSSC हामीले विभिन्न मिडिया मार्फत हामीले विभिन्न प्रकारले यो चाहिँ एउटा फ्रड कम्पनी हो, यो चाहिँ स्क्याम हो, तपाईँहरू यसमा नलाग्नुहोस् भन्दै गर्दाखेरि उहाँहरूले त्यो हाम्रो कुरालाई सबैमा फिजाउँदै फेरि यो चाहिँ स्क्याम होइन भनेर विभिन्न प्रकारले उहाँहरूले यसलाई प्रमोट गर्दै आउनुभएको कारणले गर्दाखेरि नै आज यो LSSC को मालिक चाहिँ मल्टिमिलियनर हुनमा सफल भएको छ। अनि यसको लागि चाहिँ ठुलो के भन्नु, ठुलो एउटा क्रेडिट चाहिँ यो LSSC हाम्रो भुटनिस कम्युनिटीमा छिराउनु हुने आदरणीय पास्टर नवीन सुवेदीज्यूलाई जाँदछ। साथसाथै यसलाई धेरै प्रमोट गरेर टेस्ला थापी थापी प्रमोट गर्नुहुने आदरणीय पास्टर रमेश आलेलाई त झन् साह्रो ठुलो नै ताली हामीले बजाउनु पर्ने हुन्छ, कारण उहाँको कारणले गर्दाखेरि LSSC धेरै सफल हुन सकेको छ। साथसाथै पास्टर फिलिप थापा एकदमै अग्रज पास्टर है, I can't believe. Pastor Yesuf कोलम्बसबाट नै, पास्टर टेक दर्नाल, उहाँले त उफ्री उफ्री स्टेजबाट यो परमेश्वरले हामीलाई दिनुभएको भन्दै प्रभुको नामलाई त्यहाँ लिली उफ्रेको मैले देखिरहेको थिएँ। अनि साथसाथै ह्यारिसबर्गको एकदमै प्रख्यात र सुरुमा चर्च इस्टाब्लिस गर्ने आदरणीय पास्टर सुरेश तामाङज्यू पनि यसमा सक्रिय हुनुहुन्थ्यो। पास्टरहरूको नाम मैले किन लिइरहेको छु, यसमा कुनै पनि आश्चर्य मान्नुपर्ने कुरा छैन। उहाँहरू आफै नै सोसल मिडियामा आएर विभिन्न स्पिकर बन्दै गएर उहाँहरू आफै नै आफ्नो नामलाई अगाडि ल्याउनु भएको हो, जुन कुरा मैले अहिले भनिदिएको मात्रै हो। यो कुरा सबैलाई नै थाहा भइसकेको कुरा हो र उहाँहरू आफै नै यो गुप्तमा उहाँहरूले गर्नुभएको थिएन, उहाँहरूले फिल्डमा नै आएर उहाँहरूको नाम उहाँहरूले अगाडि राखेर चाहिँ पोस्टर टाली टाली उहाँहरूले यसलाई प्रमोट गर्नुभएको थियो। आज मलाई चाहिँ प्रब्लम चाहिँ यी पास्टरहरू जति पनि मैले नाम लिएँ, यिनीहरू अहिले धेरै नै यिनीहरूले कमाइसके पैसा। अहिले जो जो अहिले लास्टमा आएको छ उनीहरू चाहिँ फसेको छ। वास्तवमा मलाई उनीहरूले पैसा कमायो भनेर प्रब्लम होइन, तर मलाई प्रब्लम चाहिँ के हो त भन्दाखेरि उहाँहरूले जति पनि यो पैसाहरू कमाउनु भयो नि यो LSSC scam गरेर उहाँहरूले परमेश्वरको नामलाई चाहिँ उहाँहरूले अगाडि लिएर मानिसहरूलाई मेनिपुलेट गर्ने कामहरू गर्नुभयो। कसरी भन्दाखेरि यो परमेश्वरले हामीलाई खोलिदिएको ढोका हो भन्दै उहाँहरूले आफ्नो विश्वासीहरूलाई उहाँहरूले प्रचार गर्नुभयो। अनि त्यो कारणले गर्दाखेरि आज पास्टरहरूले त झुटो बोल्दैनन् भन्ने विश्वासले चाहिँ आज धेरै मानिसले यो कम्पनीमा पैसा हालेको कुरा मैले सुनिरहेको थिएँ। अनि जुन चाहिँ एकदमै दुःख लाग्दो कुरा हो, किनभने आजको दिनमा आज तपाईँहरूको मात्रै बदनाम भएको छैन यहाँनिर, तर हाम्रो परमेश्वरको पनि बदनाम भएको छ, जुन परमेश्वरको नाम लिएर मानिसहरूलाई मोटिभेट गर्ने, मेनिपुलेट गर्ने कामहरू तपाईँले गर्नुभयो। केही 900 हजार रुपियाँ त्यो बोनस पैसा पाउनको लागि तपाईँहरूले जुन कुराहरू गर्नुभयो, यो चाहिँ एकदमै लाजमर्दो कुरा छ। आज विभिन्न हाम्रो क्रिस्चियन जगतको वरिष्ठ गायकहरू आज यो स्क्यामरको प्रोग्राममा गएर उफ्री उफ्री प्रभुको नाम लिली त्यहाँनिर गीत गाइराख्नु भएको थियो। तपाईँले त्यो पछिको दिनलाई सम्झेर हेर्नुहोस्, तपाईँले कसको लागि गाउँदै हुनुहुन्थ्यो रहेछ? स्क्यामरको लागि गाउँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर राम्रो देखिएको भए पनि अहिले आएर हेर्दाखेरि त्यो एकदमै गलत छ। अनि यो विषयमा तपाईँहरू सबैजना सोसल मिडियामा आएर माफी माग्न आवश्यक छ। नैतिकताको आधारले पनि तपाईँहरूले अब राजीनामा त दिनुहुन्न तपाईँको पोजिसनदेखि, किनभने त्यो तपाईँको राज्य हो, परमेश्वरको भन्दा पनि धेरै तपाईँको रुल्स छ त्यो चर्चभित्र। त्यही कारणले गर्दाखेरि तपाईँले नैतिकताको आधारमा तपाईँले राजीनामा त दिनुहुन्न तपाईँको पददेखि, तर मलाई आशा छ तपाईँहरूले माफ चाहिँ माग्नुहुन्छ आफ्नो विश्वासीसँग, किनभने स्क्यामरलाई चर्चभित्र छिराउने यति लुज, यति साह्रो I can't believe that क्या, यति साह्रो लुज भएछ हाम्रो मण्डलीहरू, जो कोहीलाई पनि घुसाइदिने क्या मण्डलीभित्र। अनि जुन कुरा सम्झिँदा चाहिँ मलाई एकदमै धेरै दुःख लागेको छ, एकदमै धेरै दुःख लागेको छ। आज विभिन्न प्रकारले तपाईँहरूले अरू वेबाट त पैसा कमाइराख्नु भएको थियो, तर आज यो त एकदमै अति नै तपाईँहरूले गर्नुभएको छ। जुन प्रकारले यसलाई प्रमोट गर्नुभयो, हामीले पास्टर अम्बरले मिडियामा पोस्ट गर्नुभएको थियो यसको विषयमा। तपाईँले भाइ विवेक शर्की भन्ने एकजना भाइ हुनुहुन्छ कोलम्बसबाट, उहाँले पनि यो विषयमा पोस्ट गर्नुभएको थियो, त्यसलाई मैले रिपोस्ट गरेको थिएँ। पास्टर अम्बरको त इभन रमेश आले पास्टरले उहाँ आफैले उहाँहरूको ग्रुपमा पनि त्यो पोस्टलाई हाल्नु भएको थियो, किनभने त्यो ग्रुपमा भएको व्यक्तिले नै मलाई देखाएको त्यो रेकर्ड मसँग छ। उहाँहरूले यति सबैजनाले यो स्क्याम हो भनेर हाल्दा हाल्दै पनि, भन्दा भन्दै पनि उहाँहरूले टेर्नु भएन यो कुरालाई। उल्टो हामीले उहाँहरूलाई आरिस गर्यो भनेर उहाँहरूले भनिराख्नु भएको थियो। तर आज तपाईँहरूले यसको जवाफ दिन पर्छ। तपाईँहरू लुक्न सक्नुहुन्न, लुक्न पाउनुहुन्न। मण्डलीको विश्वासीहरू सचेत हुनुहोला, तपाईँले कस्तो खालको लिडर्सलाई पछ्याइराख्नु भएको छ, कस्तो खालको लिडर्सलाई तपाईँले बिलिभ गरिराख्नु भएको छ। आज तपाईँको टाउकोलाई उनीहरूले विभिन्न प्रकारले बेच्ने कामहरू गर्न तपाईँले नदिनुहोस् आफ्नो लिडर्सलाई। अनि मलाई यो पनि डाउट छ कि कतै मण्डलीको भेटीहरू त तपाईँहरूले मिसयुज गर्नु भएन, मलाई डाउट छ। जति पनि बिलिभर्सहरू हुनुहुन्छ, तपाईँले आफ्नो पास्टरलाई तपाईँले प्रश्न गर्नुहोस्, सोध्नुहोस्। मलाई शङ्का छ प्रियहरू, त्यही कारणले गर्दा धेरै सचेत रहनुहोला। यस्तो बिजनेस धेरै अब अरू अरू प्रकारले पनि यिनीहरू आउन छोड्दैनन् र यस्तो पास्टरहरूलाई उनीहरूले पक्रिन छोड्दैनन् र यस्तो पास्टरहरूले फेरि पनि मण्डलीभित्र यो कुराहरूलाई घुसाएर आफ्नो कन्ट्याक्टहरूलाई, आफ्नो ग्रुपलाई मिसयुज गर्दैन भन्नु हामी सक्दैनौँ। त्यही कारणले गर्दा सचेत रहने समय आएको छ, सबैजना जागरुक हुन समय आएको छ। सबैजना अलर्ट रहनुहोला, यस्तो स्क्यामदेखि बाँच्नुहोला, मेहनत गरेर कमाउनु होला, सर्टकटमा धनी हुने लोभमा तपाईँहरू नलाग्नु होला। यो मेरो बिन्ती छ। यो एउटा जनचेतनाको लागि मैले यो भिडियो बनाएको हो। त्यही कारणले गर्दाखेरि कसैलाई यसद्वारा पर्सनल्ली पिर परेको छ भने खुचिङ है। Thank you. अब यो भिडियो हेर्दै गर्दाखेरि मलाई थाहा छ धेरैजना आत्मिकी भैटो पोल्ने मानिसहरू आउँछन् र जज गर्नु हुँदैन, यस्तो कुराहरू प्रेम यताउता भन्ने कुराहरू उनीहरूले भन्छन्। तर यो मैले धेरै सोचेर विचार गरेर बनाएको भिडियो हो। अनि हामीलाई यसरी चेतावनी दिने मान्छे पनि आवश्यक छ हाम्रो कम्युनिटीमा, नभए हाम्रो सोसाइटीलाई नै यस्ता व्यक्तिहरूले बदनाम गर्छन्। त्यही कारणले गर्दाखेरि खबरदारी गर्ने मान्छे पनि चाहिन्छ है त। त्यही कारणले गर्दाखेरि मलाई मतलब छैन तपाईँहरूले जज गर्यो भन्नुहोस्, जे भन्नुहोस्, मैले यो जज गरेको होइन। कालोलाई कालो, सेतोलाई सेतो भनेको। परमेश्वरको राज्यमा चाहिँ कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ। आत्मिकी भएर कोठाभित्र बसेर सम्झाएर त्यो लेख प्रेम प्रेम मात्रै भन्दा पनि हुँदैन है त। हामीले सहीलाई सही र गलतलाई गलत पनि भन्न सक्नुपर्छ। That's it. Thank you.